गुड इभिनिङ, नमस्ते। यहाँहरू सबैलाई स्वागत छ। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ र ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सबैजनालाई रात्रिकालीन अभिवादन। साँझ परिसकेको छ। साँझमा मैले यो भिडियो अपलोड गरेँ। भिडियोको टपिक्स नै त्यही छ, त्यही भएर मैले साँझमा यहाँहरू समक्ष राखिरहेको छु। भिडियोले के भन्छ भने तपाईँ राति सुत्ने बेलामा यो क्रिम लगाएर सुत्नुहोस्, तपाईँको स्किन अत्यन्तै ज्यादा मोइस्चराइजिङ हुन्छ। मैले डे टाइममा एउटा भिडियो अपलोड गरेको थिएँ जसले भनेको थियो कि स्किन तपाईँको चाउरीपना र तपाईँको सुक्खा छालालाई एकैपटकमा निको बनाएन भने मेरो भिडियो नहेर्नुहोस् भनेको थिएँ। जुन भिडियो एप्लाई गर्नुहोस् तपाईँको चाउरी परेको छाला र तपाईँको ड्राई स्किनलाई एकैपटकमा ठिक गर्छ। र जुन म लगाउँदैछु अब भनेको यो चाहिँ बोरो प्लसको ह्याक्स पनि भन्छन्, यसलाई भने पनि हुन्छ है। र यसले एकदमै राम्रो काम गर्छ। सबैभन्दा पहिले मैले गाजरको टुक्रालाई चाहिँ लिएको छु र गाजरलाई चाहिँ मैले यसरी पेस्ट बनाएको छु। हेर्नुहोस्, मिक्सरमा गाजरको यो पेस्ट छ। यसबाट सबैभन्दा पहिले चाहिँ म अलिकति यसको जुस निकाल्दैछु, गाजरको जुस। र यसबाट चाहिँ म हजुरलाई राति सुत्दा लाउने नाइट चाहिँ क्रिम बनाउन चाहिँ सल्लाह दिँदैछु, जसले एकदमै राम्रो काम गर्छ, अति धेरै राम्रो काम गर्छ। यसमा हजुरले अलिकति पनि डाउट नगरे हुन्छ। गाजरको जुस मैले निकालेको छु, हेर्नुहोस्, मैले यसमा गाजरको जुस निकालेको छु। आफ्टर that म यसमा के मिक्स गर्दैछु हजुरलाई देखाउँदैछु। र हजुरले यो क्रिम लगाएर सुत्नुहोस् होइन, हजुरको स्किन एकदमै राम्रो मोइस्चराइजिङ हुन्छ। हजुरको बिहान उठ्दाखेरि तपाईँको छाला एकदम धेरै मुलायम नरम हुन्छ होइन, एकदमै राम्रो काम गर्छ। त्यसपछि यसमा हजुरले के मिक्स गर्नुहोस् त, यो गाजरको जुसमा हजुरले मिक्स गरिदिनुहोस् चाहिँ यसमा 2 थोपा जति हजुरले बदामको तेल मिक्स गरिदिनुहोस्। गाजरको जुस, क्यारोट जुस रहेको छ। आफ्टर that यो रहेको छ आलमन्ड ओइल, 2 थोपा जति मैले यसमा आलमन्ड ओइल मिक्स गरिदिएको छु। त्यसपछि यसमा म मिक्स गरिदिँदैछु aloe vera gel, half teaspoon यसमा म एलोभेराको जेल मिक्स गरिदिँदैछु। लाइक यति मैले हातैले निकालेँ, यसमा म मिक्स गरिदिँदैछु। र यो म होल ह्यान्ड, त्यस्तै गरेर लेग्स, मेरो फेसमा एप्लाई गर्दैछु। Aloe vera gel, carrot juice, almond oil हामीले यसमा मिक्स गरेका छौँ। त्यसपछि अब हामी यसमा मिक्स गरिदिँदैछौँ। हजुरलाई के मिक्स गर्नुहोस् म सल्लाह दिँदैछु, हेर्नुहोस् यसमा अब हजुरले मिक्स गरिदिनुहोस् नरिवलको तेल। नरिवलको तेल एकदमै धेरै राम्रो हुन्छ स्किनको लागि। हजुरले अरू बेला पनि युज गर्न सक्नुहुन्छ। हजुरको डन्डीफोरको प्रब्लम छ, लगातार 15 डेजसम्म नरिवलको तेलले मसाज गरेर सुत्नुहोस्, स्किनको डन्डीफोर निको भएन भने मलाई भन्नुहोला, त्यतिखेर जति भए पनि हजुरको 0.5% हजुरको निको हुन्छ। र यसमा हामी यति नरिवलको, शुद्ध नरिवलको तेल यसमा म मिक्स गर्दैछु। अहिले जाडो याम छ, जमेको छ। र एउटा एलोभेरा भिटामिन ईको क्याप्सुल, सरी, यसमा हामी मिक्स गरिदिँदैछौँ एउटा भिटामिन ईको क्याप्सुल। मलाई नै युज गर्दैछु सर, मैले मुखैले गरेँ, सरी। एउटा भिटामिन ईको क्याप्सुल। हजुरलाई नर्मली थाहा भयो यसमा हामीले के के मिक्स गऱ्यौँ है। क्यारोट जुस, आलमन्ड ओइल, नरिवलको तेल, त्यस्तै गरेर भिटामिन ईको एउटा capsule and aloe vera gel, हामीले यति यसमा मिक्स गरेका छौँ। अब एउटै मात्र चिज हामी यसमा मिक्स गर्दैछौँ, त्यो मैले अघि सुरुमै यहाँलाई भनिसकेको छु, त्यो के हो भनेर हेर्न सक्नुहुन्छ। हामीले यसमा एलोभेरा जेल युज गरेका छौँ, त्यस्तै गरेर भिटामिन ईको एउटा क्याप्सुल, नरिवलको तेल, क्यारोट जुस होइन। त्यस्तै गरेर चाहिँ हामीले नर्मली यसमा मैले लगाएको ब्याक टु ब्याक म यहाँलाई भन्दैछु, carrot juice, aloe vera gel, almond oil, vitamin E capsule and coconut oil, नरिवलको तेल हामीले यसमा मिक्स गरेका छौँ। लास्ट इन्ग्रिडियन्ट्सका रूपमा म यसमा मिक्स गर्दैछु Boro plus antiseptic cream. यो चाहिँ हजुरको ओठ फुटेको छ, 15 सेकेन्डसम्म हजुरले 50 सेकेन्ड लगाइदिनु भयो भने पनि यसले ठिक गर्छ। काहीँ तपाईँको घाउ खटिरा निस्केको छ, काटेको छ, बस लिप्समा हेर्नुहोस्, जस्ट यहाँले 1 मिनटसम्म यसरी लगाइदिनुहोस्। अहिले म तपाईँलाई रिजल्ट देखाउँछु। र यसमा हामी मिक्स गरिदिँदैछौँ। काटेको ठाउँ छ भने पनि एकदम धेरै राम्रो हुन्छ। यो बोरो प्लस एन्टिसेप्टिक क्रिम यसमा म मिक्स गरिदिँदैछु र यसमा यति बोरो प्लस लगाइदिनुहोस्, हेर्नुहोस्। र यसलाई राम्रोसँग घोल्नुहोस्। यसलाई राम्रोसँग अब हामी घोल्दैछौँ।
यो हाम्रो एकदमै राम्रो मोइस्चराइजिङ नाइट क्रिम तयार भएको छ। बस यसलाई लाएर सुत्नुहोस्, बिहान उठ्दा स्किन हेर्नुहोस् कति ग्लोइङ हुन्छ, कति राम्रो हुन्छ, तपाईँलाई कति आराम दिन्छ। हेर्नुहोस्, यो मैले 1 मिनट जति फेसमा लिप्समा राखेको छु, 1 मिनट पनि के र 20 सेकेन्ड राखेँ होला। यसले एकदमै तपाईँको लिप्सलाई क्र्याक हुनबाट पनि जोगाउँछ, लिप्सलाई राम्रो पनि गर्छ। यो हाम्रो क्रिम तयार भयो। हेर्नुहोस्, नाइट क्रिम, गाजरको juice, aloe vera gel, carrot juice, aloe vera gel, coconut oil, त्यस्तै गरेर आलमन्ड ओइल मैले यसमा मिक्स गरेको छु, aloe vera gel, vitamin E capsule and Boro plus. र यसलाई हजुरले के गर्नुहोस्, अलिकति लिनुहोस्, बिस्तारै डिप गर्नुहोस् यसरी, र हजुरले पुरा फेसमा यसलाई हल्का हातले मसाज गरेर लगाइदिनुहोस्। सरी, आँखाको वरिपरि झन् धेरै तपाईँको रिङ्कलहरू हुन्छ होइन, डार्क सर्कलहरू हुन्छ र तपाईँको शरीरमा लागेको रोगहरू तपाईँको फेसमा पनि देखिन्छ। यो के के रोग कसरी देखिन्छ म तपाईँलाई नेक्स्ट भिडियोमा प्रस्तुत गर्नेछु। सो यसरी हजुरले लगाइसकेपछि घाँटीतिर पनि लाउनुहोस्, हाततिर पनि लाउनुहोस् होइन। घाँटीमा नर्मली यसरी मसाज गर्नुहोस्, मैले यहाँलाई बताइरहेको हुन्छु। र यसरी लगाउनुहोस्, यहाँ यसरी लगाउनुहोस्। गाजरको जुस लाएर सुत्नुहोस् फेसमा। तपाईँको एकदमै रिङ्कल छ निधारमा भने यसरी चाहिँ तपाईँले मसाज गर्न सक्नुहुन्छ है, यो कैँची चलाउन सक्नुहुन्छ, राम्रो गर्छ यसले। हेर्नुहोस् यो स्किनमा कसरी मोइस्चर भएको छ, यसले कसरी काम गरेको छ। र स्किनमा मजाले मसाज गरिदिनुहोस् यसरी। स्किनलाई यसले एकदमै सफ्ट बनाउँछ, एकदमै हजुरलाई ग्लोइङ बनाउँछ, हजुरको फेसलाई अत्यन्तै राम्रो बनाउँछ। र राति सुत्नुभन्दा अगाडि नर्मली आँखालाई यसरी मसाज गरिदिनुहोस्, हल्का है, हात चाहिँ हल्का हातले यसरी मसाज गरिदिनुहोस्, निधारमा यसरी मसाज गर्नुहोस् होइन, नर्मल। र यो भागलाई यसरी लगिदिनुहोस् 10 पटक 15 पटकसम्म यसरी यो भागमा मसाज गरिदिनुहोस्। घाँटीको पछाडि पनि रिल्याक्स यहाँले चाहिँ कानमा गएर यसरी मसाज गर्न सक्नुहुन्छ, कानको पछाडि होइन। र कानको लोतीमा पनि धेरै शक्ति हुन्छ, तपाईँले यहाँ चाहिँ मसाज गर्न सक्नुहुन्छ। हातहरूमा यसलाई लगाउन सक्नुहुन्छ, खुट्टाहरू फुटेको छ भने खुट्टाहरूमा लगाउन सक्नुहुन्छ। हात खुट्टा अनुहारमा यसरी यो क्रिम लगाएर सुत्नुहोस्, ग्यारेन्टी दिन्छु म, बिहान उठ्दा हजुरको स्किनमा धेरै हदसम्म परिवर्तन आउँछ। तपाईँको स्किनको चायापोतोलाई पनि यसले रिमुभ गर्दै लान्छ, तपाईँको स्किनको डन्डीफोरलाई पनि निको बनाउँछ, फेसको दागहरूलाई पनि ठिक गर्छ, स्किनलाई सुक्खा पनि हुन दिँदैन। चाउरी ड्राई भयो भने त झन् पोतो देखिन्छ, झन् डन्डीफोर देखिन्छ होइन। ओइली फेसमा पनि आउँछ डन्डीफोर, तर नरिवलको तेलको ओइलले कहिले पनि डन्डीफोर आउँदैन, डन्डीफोर चाहिँ निको हुन्छ। यो चाहिँ म ग्यारेन्टी दिन्छु हजुरलाई, ट्राई it, हजुरले ट्राई गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो क्रिम लाएर राति सुत्नुहोस्। बजारमा गएर कुनै महँगो महँगो नाइट क्रिम लिनु पर्दैन, गाजरको जुस ल्याउनुहोस्। यसलाई हजुरले चाहिँ 2 दिनसम्म फ्रिजमा आज पनि लाउनुहोस्, भोलि पनि यसलाई लाउन सक्नुहुन्छ, भरिसके ताजा बनाउनुहोस्, के फरक पर्छ र होइन। अलिकति गाजरको जुस त चाहिने हो, अनि अरू त हजुरसँग रेडिमेडै भइहाल्छ। हजुरलाई एलोभेरा जेल चाहिन्छ भने हामी सुपथ मूल्यमा एलोभेरा जेल यहाँलाई उपलब्ध गराउँछौँ। बदामको तेलहरू चाहिन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। भिटामिन ईको क्याप्सुलहरू चाहिन्छ, नाइट क्रिमहरू चाहिन्छ हजुरहरूलाई भने हामी उपलब्ध गराउँछौँ यहाँहरूलाई। डन्डीफोरको दबाईहरू चाहिन्छ भने प्याकहरू हामीसँग रहेको छ र सम्पूर्ण सामग्रीहरू चाहिँ हामी यहाँहरूलाई उपलब्ध पनि गराउँछौँ। भोलि म भिडियो बनाउँदैछु, हामीसँग आएको नयाँ प्याकहरूको बारेमा यहाँलाई जानकारी दिनेछु। र हजुरहरूमध्ये कमेन्ट्स गर्नेहरूमध्ये र सेयर गर्ने मध्येबाट हामी पाँचजनालाई चाहिँ उत्कृष्ट गिफ्ट ह्याम्पर पनि दिनेछौँ। फेस प्याक भयो भने लेडिजहरू हुन्छन्, फेस प्याकै रुचाउनु भयो भने हामी प्याकै यहाँलाई चाहिँ उपलब्ध गराउनेछौँ। सो आजको लागि चाहिँ thanks for watching, good night, take care, sweet dream. आफ्नो ख्याल गर्नुहोला र यसलाई हजुरले नाइट क्रिमको रूपमा, मोइस्चराइजिङको रूपमा युज गर्नुहोला। Thank you so much, bye bye.